दशौं महाधिवेशनपछि पार्टीभित्रको गुटबन्दी अन्त्य भएको भनिएको नेकपा एमालेमा 2.5 वर्ष पुग्दा नपुग्दै गुटबन्दी मौलाएको छ। गत वर्ष भएको प्रदेश अधिवेशनमा सतहमा देखिएको गुटबन्दी अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता, लुम्बिनी प्रदेशको मुख्यमन्त्री चयनको प्रक्रिया, संघीय सरकारको भागबण्डा र सचिवालय बैठकले गरेको केन्द्रीय सदस्यहरूको जिम्मेवारी हेरफेरले एमाले भित्रको गुटबन्दीलाई छताछुल्ल पारिदिएको हो। नेकपा एमाले भित्र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने तहसम्म कुनै पनि नेता कार्यकर्ता देखिएका छैनन्। एमालेको 11औं महाधिवेशन आउन अझै 2.5 वर्ष बाँकी छ। एमाले भित्र ओलीलाई चुनौती दिने तहका नेता नहुँदा आगामी महाधिवेशनबाट पनि फेरि केपी ओली सर्वसम्मत अध्यक्ष बन्ने सम्भावना बलियो छ। तर अध्यक्ष ओलीपछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले तल्लो तहसम्म गुटबन्दी गर्दा त्यसको असर केन्द्रसम्म आइपुगेको छ। उपाध्यक्ष र महासचिवले गत वर्षको प्रदेश अधिवेशनदेखि एक अर्कालाई रोक्ने सिलसिला सुरु भएको छ। प्रदेश, जिल्ला, पालिका हुँदै वाडासम्म दुई समूहमा विभाजित हुँदै गएको एमाले भित्र हालसालै लुम्बिनी प्रदेशमा मुख्यमन्त्री चयनमा देखिएको खटपटले विवाद छताछुल्ल पारिदिएको छ।
अहिले नेकपा एमालेको केन्द्रीय नेता भनेको केपी ओली हो। केपी ओलीको विकल्पमा हामीले अहिले अर्को मान्छे, अर्को नेता हामीले खोजिरहेका छैनौँ। विचारको हिसाबले जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादको विकल्पमा पनि हामीले अर्को कुनै सिद्धान्त, कुनै दर्शन खोजिरहेका छैनौँ। नीति र नेतृत्वमा केन्द्रदेखि वडा तहसम्म कुनै विवाद छैन। तर नेकपा एमालेभित्र हजारौँ नेता कार्यकर्ता छन्। त्यो हजारौँ नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने कुरा नै नेकपा एमालेभित्रको प्रमुख समस्या हो। र यसलाई कसरी व्यवस्थापन गर्ने भन्दा यो लोकतान्त्रिक विधिबाट व्यवस्थापन गर्ने, योग्य व्यक्तिले लिडरसिप गर्ने, बाँकीलाई समेटेर लिएर जाने, अहिले त्यो दिशाबाट हामी अगाडि बढिरहेका छौँ। त्यसैले नेकपा एमालेभित्र अहिले कुनै गुटबन्दी छैन। सिद्धान्तको हिसाबले पनि गुटबन्दी छैन, नेतृत्वको हिसाबले पनि गुटबन्दी छैन। तर अब कार्यकर्ता व्यवस्थापन गर्ने सन्दर्भमा कति जिल्ला अधिवेशनहरू सर्वसम्मत भयो, कति जिल्ला अधिवेशनहरूमा चुनाव भयो, कति प्रदेश अधिवेशनहरू सर्वसम्मत भयो, कति प्रदेश अधिवेशनहरू चुनाव भयो, कति पालिका अधिवेशन सर्वसम्मत भयो, कति चुनाव भयो, वडामा पनि कतिमा सर्वसम्मत भयो, कतिमा चुनाव भयो, होइन? हामी यो विधिबाट अगाडि बढिरहेका छौँ। यसलाई हामीले स्वाभाविक प्रक्रिया भनेर लिन्छौँ।
एमाले भित्रको बढ्दो गुटगत राजनीतिलाई नेकपा एकीकृत समाजवादीका नेताहरूले अवसरका रूपमा लिएका छन्। 3 वर्षसम्म पनि एमाले विभाजन गर्नुको औचित्य पुष्टि गर्न नसकेका माधव नेपाल र झलनाथ खनालले एमाले भित्र केपी ओली विरुद्ध बन्दै गएको मोर्चाबन्दीलाई नजिकबाट नियालेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्कने विषयलाई पनि उनीहरूले गम्भीर रूपमा हेरेका छन्। अर्को निर्वाचनसम्म एकीकृत समाजवादीको अस्तित्व पनि कायम राख्न नसकिने निष्कर्ष निकालेका उनीहरू एमाले फर्कन खोजेका छन्। तर केपी ओलीको नेतृत्वलाई स्वीकार गर्न सक्ने अवस्थामा उनीहरू छैनन्। समाजवादी मोर्चाका माध्यमबाट कम्युनिस्ट एकताको पहल गरिरहेका उनीहरूलाई छिमेकी राष्ट्र चीनको सहयोगमा विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुने र नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउने कुरालाई पनि उनीहरूले अवसरका रूपमा लिएका छन्। एमालेमा फर्कँदा उनीहरूलाई केपी ओलीको भन्दा विद्या भण्डारीको नेतृत्व स्वीकार गर्न सहज हुन्छ। त्यसैले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालले एमाले भित्रको अन्तर्विरोधमा खेलेर केपी ओलीलाई कमजोर पार्ने अनि विद्यादेवी भण्डारीलाई सक्रिय भएपछि उनको नेतृत्वमा बनेको पार्टीमा बस्न तयार रहेको राजनीतिका जानकारहरूको भनाइ छ।